Finally final match Chelsea versus PSG, अहिलेको वर्ल्डको best club ever, best club होइन, जसले क्लब वर्ल्ड कपमै देखाइदियो एकदम डोमिनेटिङ सबैलाई 2-4 2-4 ड्याङ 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 हानेर होइन। अब चेल्सी पनि ठिकै छ, यसपालि राम्रै टप फोरमा इपिएल फिनिस गरेको थियो, कन्फरेन्स लिग जितेको थियो, ठिकै छ। तर पनि पिएसजी जस्तो लेभलमा चाहिँ गेम खेल्न सक्दैन। हामीले अस्ति रियल मड्रिड भर्सेस पिएसजीकै गेम हेऱ्यौँ भने पनि पिएसजीले पुरै डोमिनेटिङ दुई हाफै मलाई जहाँसम्म लाग्छ एक दुई सट रियल मड्रिडको भयो होला, नत्र सबै पिएसजीको मात्रै सट, त्यही पनि अन टार्गेट थिएन। त्यस्तो खालको डोमिनेटिङ म्याच रियल मड्रिड जस्तो वर्ल्डको बेस्ट अर्को क्लबसँग त्यस्तो खेलेको थियो भने चेल्सी त कति तल छ होइन। आज त्यो उनीहरूको म्याच हुँदैछ, एकदम राम्रो राम्रो म्याचहरू देखाइरहेछ। डेम्बेले भयो, डुएहरू भयो, हाकिमीले भयो होइन। अब उता पनि आएको छ, पेड्रो आएको छ। योभन्दा अघिल्लो म्याचमा पेड्रोले बबाल बबाल गोल हानेर चाहिँ फाइनलको यात्रा तयार गरेको थियो होइन। अब यिनीहरूको सरसर्ती हेर्दाखेरि चाहिँ 2016को च्याम्पियन लिगको राउन्ड अफ 16मा भेट भएको रहेछ। त्यो बेलामा पनि पिएसजीले इब्राहिमोभिच र ऱ्याबियोट हुँदाखेरि तिनीहरूले गोल हानेर चाहिँ 2-1ले पिएसजीले जितेको रहेछ राउन्ड अफ 16मा। त्यसपछि यिनीहरूको भेट भएको छैन। त्यो पहिलाको म्याचहरू हेर्ने हो भने चाहिँ 2 विन चेल्सी, 3 विन पिएसजी, 3 चाहिँ ड्र, त्यस्तो भएको रहेछ होइन। अब आज 12:45 छ, हेरौँ के हुन्छ। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने मलाई चाहिँ पिएसजीले नै 100%ै जित्छ जस्तो लाग्छ। हुन चाहिँ बोथ टिम स्कोर पनि हुनसक्छ, दुइटै गोल पिएसजीले, के अरे चेल्सीले पनि यताबाट हान्ला गोल, किनभने फाइनल हो, अब मर या मारमा छ होइन। अब उसले पनि टाइटलहरू त्यति साह्रो जित्न सकिरहेको छैन, कन्फरेन्स लिग जित्यो, इपिएलमा त धेरै भइसक्यो उसले नजितेको होइन। किनभने यसपालि चाहिँ राम्रो खेल्यो, पहिला पहिला अलि नराम्रै थियो चेल्सीको गेमहरू। पिएसजी त भइहाल्यो, तपाईँको लिग वान जित्यो, कोपा डी फ्रान्स जित्यो, च्याम्पियन लिगमा इन्टर मिलन जस्तो टिमलाई, इन्टर मिलन सिरिएको नम्बर 1 टिमलाई च्याम्पियन लिगमा 5-0ले जित्यो गाइज, it's joke, 5-0। अब अस्ति यहीँ क्लब वर्ल्ड कपमा नि 4 हानेको हो रियल मड्रिडले होइन। त्यही भएर आजको म्याच चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, हेर्नुपर्छ। सायद म लाइभ गर्छु होला, टिभी छ मेरो यहाँ होइन, म यो टिभीबाटै सायद लाइभ गरिदिन सक्छु, मेरो च्यानलमा जोडिनु होला है, मिलेर हेरौँ न।